वाला आएन?
आज हाइलाइटमा आउनुलाई गोल हान्नु पर्यो अब।
हो, सही हो। ल है, जाउँ है। सही हो, सही हो। आज हामी अहिले कम्पनी काम छैन, त्यही भएर काम 5 बजीसम्म गर्ने, खाना खाने अनि एकछिन रेस्ट गरेर त्यही फुटबल ग्राउन्ड छ, फुटबल खेल्न जान्छौँ। आज पनि हाम्रो फुटबल टोली हेरिरहेको छ। ल राम भाइ, खोइ एउटा मात्रै गोल आज? ए अघि पनि गइसके?
अगाडि एकजना जानुभयो, जीवन सर जानुभयो। कटा त पछाडि छ नि त।
जानु हो।
अगाडि जानुभयो भने तपाईँ कहाँ
खै त आज त कम छ नि त क्या हो मान्छे त धेरै घट्यो कि आज?
आउँछ बिस्तारो केटाहरू।
सेकराजको सट्टामा त उसो आयो त।
आउँदैन अरे ऊ? सेखराज आउँदैन अरे?
बाबुराम अहिले आउँदैन होला।
सन्दीप दाइ।
क्लोजिङ
त्यो मार्केटले रोक्यो हो?
छ त परिसक्यो के अरे?
मार्केटले गर्दा 6:15।
ए अब क्लोज हुने बेला भइहाल्यो नि त।
2-3 मिनट।
2-3 मिनट बाँकी छ। हो, अनि त्यसमा हाल्दा हुन्छ नि।
त्यसमा ठिक्क भयो क्या।
के हो? फल्या छ? किन सप्रेन?
यसपालि भएन, बिग्रियो।
है?
टिपम दाइ सबै।
टिपौँ। त्यति त हो अनि।
भएकै थियो खानु।
हाम्रो पार्टनरले भेट्यो भने अचार बनाउँछ।
लगेर खायो नि त।
मैले पनि खाएँ, अचार बनाएर खाएँ।
ए गर्दै भाइ खान्छ, म खान्छु।
ऊ चाकु।
माल चाखौँ।
रेगुलर ग्राउन्ड जान थालेको कति हो?
त्यही छुट्टी पाइदिन्छ हो त हामी।
हो र? अनि म त्यत्रो के गरेर बसेँ?
कमललाई घर गए पछाडि हामी कन्टिन्यू
के? होइन, दुख्न त अझै पनि दुख्छ नि। म बेलुका आएर हल्लिन सक्दिनँ, उठेर पानी खान पनि नसक्ने गरेर सुत्छु यार।
पहिला त हिजो धेरै दौडाइयो।
अस्तिको दिन त काम ज्वरो आएको।
तर दाइ यस्तो गरी तपाईँले अब एक महिनासम्म अथवा 2-3 हप्ता खेल्ने हो भने तपाईँकोबाट पेट घट्न सुरु हुन्छ।
यस्तो कि पिसाब हेर्न जानु पनि अल्छी लाग्छ यार, यस्तो यो फिला देखेर।
तर पहिला पनि यस्तै हुन्थ्यो त, हामीलाई आजभोलि बानी पर्छ। तर पनि अझै दुख्छ नि, दुख्नु त, तर त्यसो अहिले अब बिर्सिहालिन्छ क्या।
आजकल के हुँदैन?
आउने बेलामा अहिले खेलेपछि
आउने बेलामा गाह्रो हुन्छ, अहिले फेरि बिर्सिहालिन्छ, फेरि खेल्नु जाने भइहाल्छ।
अहिले फेरि
तर अस्ति
फेरि भोलि त जान्न होला जस्तो हुन्छ फेरि।
डेली एक न एक त फ्र्याक्चर भएरै आउँछ यार। अस्तिको दिन यो छेपारी हानेको थियो, हिजो घुँडा।
चोट त लाग्छ दाइ, फेरि फुटबल खेल्दा चोट त। मेरो यहाँ मासुमा हान्थ्यो त यहाँनिर।
म त झन् जोगिएर खेले पो त। अच्छा।
आज पनि त्यो फिल्डमा मान्छे आएको भए त उता सानोमा धेरै चोट लाग्छ क्या।
हो, त्यहाँ हो के?
लाग्दैन, सानोमा लाग्छ।
फेरि यार पुरा के जुत्तै भन्छ त्यसलाई।
पाक्या पाक्या खायो।
यो चाहिँ लास्टै के के कम्पनी भन्नु यार, कहिले पनि छुट्टी नहुने।
धेरै ब्रान्च छ।
यसको होला नि अनि यहाँ।
युएसमा, युरोपमा, चाइनामा, सबभन्दा ठुलो चाइनामा रहेछ।
हो र? कहाँ कसरी थाहा पाएको?
मैले उसमा हेरेको थिएँ गुगलमा।
अँ।
ह्यामसिक्सको धेरै ब्रान्च छ क्या।
त्यो ह्यामसिक्स भनेको गाडी कम्पनी नै हो कि यो एउटा पार्ट कम्पनी मात्र पार्ट बनाउनु मात्र होला नि त होइन?
पार्टनरसिपमा रहेछ क्या। यो पार्ट बनायो नि, तर यिनीहरूको यो पार्टनरसिपमा रहेछ क्या धेरै।
ह्यामसिक्स भनेको मेन छजना भने होला नि त।
होइन, ह्यामसी 8, ह्याम कति कति भन्ने पनि छ।
अनि? हो र?
अँ।
हो त त्यसरी अर्थ लगाएको यो ह्यामसिट भनेको चाहिँ।
तर यतादेखि जाउँ यतादेखि जाउँ।
धेरै हल्ला आयो है। आज ग्राउन्ड चाहिँ खाली छ छैन, तर कति 6 बजीदेखि अरे तिनीहरूको रिजर्भेसन ग्राउन्ड
के दाइ? ग्राउन्ड उतातिरको?
यहाँको के 6 बजीदेखि रिजर्भ भने होइन तिनीहरूले कि अस्तिको दिन मात्रै हो?
ए आज अस्तिको दिन मात्रै हो
ए हो,
त्यो दिनको लागि।
त्यस्तो चाहिँ हो। त्यो ट्रेनिङ वालाहरू पो आयो भने भएको छैन।
हो, त्यो ट्रेनिङवाला स्कुलबाट आउँछ अरे, त्यो ट्रेनिङ सेन्टरबाट आइदिन्छ क्या।
अनि हिजो त्यो हामी यता आएपछि पर जानेहरू चाहिँ त्यही खेल्नेहरू कि फाल्टो आएको हो, सुखु खेल्दै थियो त।
सबभन्दा गाह्रो।
हामीले पर खेलेको सानोमा हो, फाल्टो हो।
ए तिनीहरू त फाल्टो होला।
त्यहाँ छुक्कु खेल्दै थियो हामी यता आएपछि। त्यो एउटा कहाँको एक्लै खेलिरहेको थियो त,
त्यसले एक्लै खेल्छ।
हामीले पनि खेल्नु भनेनौँ होइन।
एकछिनसम्म सर्ट हानिदियो र कहाँको खै
दायाँ बायाँ कम्पनी ड्याङ्की ड्याङ चल्छ यार हाम्रो चाहिँ,
सुक्खा पऱ्यो हाल।
सुक्खा मस्ती छ भनौँ न हाम्रो।
मस्ती त छ दाइ, गोजीमा चाहिँ खडेरी लागिहाल्छ फेरि।
त्यति साह्रो पनि हुँदैन, बेसीकै भए पनि कति 1.5 लाख, 1.5 लाख थारो गरेर नि 1.5 लाख बच्छ नि त होइन?
खारो गऱ्यो भने त बस्दैन,
बच्दैन कति?
बस्दैन। अस्ति पो 22.5 घन्टा ओटी गरेर बसेको हो नि त त्यति त।
आएर के छ रे?
अनि ओटी कति नभए त बस्दैन नि त्यति।
एकछिन नै कति पो बेसी कति पो छ
यसपालि 3 घन्टा, ए
होइन? बेसी के
20 लाख खान्छ।
20-60।
20-60 भनेपछि ए नबस्ने रहेछ यार।
बस्दैन दाइ।
कति 16.5, 16.5, 17 आउँछ, 17 नबस्ने रहेछ सानो।
17सम्म, 17सम्म आउँछ।
फेरि
18 आउने भए फारो गरेर बस्थ्यो दाइ।
अस्तिको त्यो ऊ छ नि त होइन, एक दिन सुताएको छ,
एक दिनको फेरि सुता छ, त्यो त काट्छ होला फेरि।
काट्छ होला। अनि तिमीहरू भन्दै भन्दैनौ यार, भन न सबै मिलेर। अब हामी अस्ति हामी भनेर गएको, तिमीहरूको नदुङ्गोसँग कुनै सरोकार छैन भन्छ यार।
भन्ने बेलामा त यार के के भन्छ के के भन्छ। ए त्यसो भए तपाईँहरू यी सेवानलाई पनि नदिने कुरो गरेर दाइ कि दिने कुरो गरेर?
त्यो त अब मेरो निर्णय हो, विचार गर्छु भन्छ होइन।
ए
अनि के भन्ने
त्यसलाई के भन्नु त यार, कुरा गर्न गइहालौँ के के भनिदिन्छ उल्टै।
होइन, सबै मिलेर तिमीहरूले भन्यो भने हुने हो के, अब भन्दैन त म त।
अरू हुन्छ नि हाम्रो त दाइ यार खनखान फोमबाटै त्यत्रो पैसा गइसकेको छ क्या, त्यो कुरो हो त।
अनि त्यही त निकाय खोजेर कुरो गर्न लाउनु पर्छ नि त नि, त्यो पनि 50-50 हो भने होइन। अनि यता त्यो अन्त लगभग यता त्यो यनमाल छङसाङको होइन, अनि त्यसको पनि ल दियो भने 15 दिनको भनेको कति आउँछ वर्षमा?
यहाँका निकाय तिनीहरू के का
10 लाख त आउँछ त नि है।
वर्षमा त लगभग 10 लाख आउँछ।
त्यो 15 दिन, 15 दिनको दियो भने अनि 10 लाख आउँछ।
10 लाखभन्दा माथि नै आउँछ, अझ बढी नै आउँछ। 2 वर्षमा एक महिनाको बेसी खाइन्छ त है।
अनि कुरो गर्नु पर्ने, तिमीहरूले कुरो गर्दैन त,
हामीलाई त झन् दाइ त्यसले मान्छे गन्दैन जस्तो लाग्छ।
यो मान्छे गन्दैन भन्दा पनि हामी मेन कुरो हामी नमिलेर हो के।
हो कि?
आज पनि रहेछ यार फुटबल क्लब गाडी लिएरै आएर
ए यिनी विद्यार्थीहरू ए डाँडाहरू कति आएको यार।
आज
सानैमा, त्यो एकछिनमा सानैमा पनि मान्छे आएको छ होला।
7 बजी जान्छौँ के होइन?
यिनीहरू
7 बजी त जान्छ अब त्यतिखेर त
7 बजीसम्म हामी गलिसकेका हुन्छौँ।
गरिसक्छौँ।
के अरे टिएमजी कि आइएमजी हो? टिएमजी फुटबल क्लबले मान्छे
टिएमजी। ए यतापट्टि खाली रहेछ यतापट्टि त हामी खेल्न
कहाँको क्लब? ए आधी आधी खेल्यो।
यहाँ पनि खेलिरहेको रहेछ।
2016देखिको।
ए अनि कहाँबाट पोल ल्याए?
ओइ पोल कहाँ साह्रै मिल्ने रहेछ यार।
सार्नु मिल्ने रहेछ त होइन? ए
सार्न त मिल्छ यार।
त्यस्तो पो रहेछ त।
एमजी त हामीलाई खोज्ने
एउटा मात्रै पोल हो?
यिनीहरूले त्यो अस्ति हामी खेले जस्तो खेले जस्तो
हो रहेछ, तर अझ धेरै रहेनछ होइन?
प्र्याक्टिस मात्रै हो।
होइन, यो पोस्ट तलै लिएर आएर
यिनीहरूले नि
सार्न मिल्ने रहेछ त ऊ।
सार्न त मिल्छ, हामी सार्यो, यिनीहरूले सार्यो।
यिनीहरूले अस्ति हामीले खेले जस्तो खेले जस्तो भने एउटै
अनि हाम्रो नेपाली जस्तै दाइ दाइ भनेर सुन्छु त, के भन्दैछन्?
यहाँ त केटाकेटी त थोरै आयो नि त आज।
त्यही त आज थोरै छन् अधिक मान्छे, त्यही भएर त त्यो पोल सार्यो होला।
अब हामी उतै गएर कब्जा हानौँला अहिले फेरि।
असा
यतातिर खेले पनि हुन्छ होला।
उता
हुन्न होला, छोडिदियो, यहाँ टोइलेट चलाइदिनु हुन्न कि।
होइन, उनीहरूको रिजर्भेसन होला।
अनि त्यो पोल किन सारेको त नभए?
पोल सार्नुको कारण चाहिँ यतापट्टि यस्तो खेल्ला कि यिनीहरूले उता ठाउँमा यो सिधा ठाउँमा खेल्ला के। हेरौँ न सारेको त, पोस्ट सारेको हेरौँ न।
फेरि सार्नु है। होइन, यो चाहिँ भिडियो बनाउने हेरेन दाइ, पोस्ट सारेको
घसार्दा रहेछ नि, के भिडियो गर्नु छ नि अब, घसार्दा रहेछ नि हेर्नु।
घसारे पनि
ए यहाँ त पोल
अनि यो कहाँ उठाउँछन् त यो?
तर त्यो त कहाँ क्रेन
त यसरी ऊ मजाले जाने रहेछ त नि।
बनाउनु
ऐगो,
ठुला मान्छेले गर्नु पऱ्यो नि, त्यो केटाकेटीले गरिरहेको बल्यो।
अनि यिनीहरूले बिचमा चाहिँ कसरी राख्छ?
त्यो अघिको दाम छ नि दाइ,
ए डाम हुन्छ।
गर्न खोजेको चाहिँ
अनि यति धेरै छ त टिम पुग्छ त, किन सारेको?
खै के गरे आउनु
अब दाइ, अब हामी त्यसो भए बेलुका बेलुकामा ठुलो पोस्ट खेल्नु त अनि एउटा उता लैजानु, हामीले लैहालिन्छ होइन, हामी सार्न सकिहालिन्छ।
के सार्ने साटो है, आधीमा खेल्ने, एउटा यता राख्ने एउटा उता,
ठुलो पोस्टै खेल्ने।
होइन, ठुलो पोस्ट खेले पनि ऊ गर्दा भइहाल्छ नि।
मजा आउँछ यार त्यसै ठुलो खेल्यो भने।
त्यो उताकोले चाहिँ अलिक वरतिर सार्छ। यो चाहिँ किपर हो।
भविष्य किपर नै त्यस्तो गरेर
गोलहरू चाहिँ कति धेरै ल्याएको हो होइन?
बल मात्रै लिएर आउँछ। पोस्टै सारेको छैन।
पनि हुन्छ यार।
अब चाहिँ टिम मिलाएर खेल्ने होला नि त।
अहिले जानु
यिनीहरू 7 बजे खाली गर्छ कि सक्यो, आउँदै होला न मान्छे।
अब हाम्रो उता जाउँ होला यार,
कहाँ पल्लोपट्टि त्यहाँ खेल्न पाउँछ?
यतातिर थपिन्छ भनेर हो दाइ।
त्यहाँ त खाली
खेल्न पाउँछ त्यता?
यहाँ पानी सानी छ, टोइलेट सोइलेट छ, छैन पानी त आउनु अस्ति आएको थिएन कि पानी,
यहाँ छ नि पानी, पानी आउँछ अहिले आएन।
यसो नि भोलिदेखि उता जाउँ।
यहाँ थपिन्छन् भनेर हो, नत्र
अनि हामी सबै गयो भने त टिम पुग्छ त नि।
जान्छन् दाइ हाम्रो टोली फेरि।
होइन, यस्तो सानो पोस्ट बनाउने हो, अनि 5, 8, 10 जना भइहाल्यो।
हजुर,
होइन, त्यहाँभन्दा पनि उता माधव के अरे बायाबेलीको उतापट्टि चाहिँ ठिक छ त यार, त्यहाँ तर टाढा छ त्यहाँनिर।
यहाँको ग्राउन्ड चाहिँ यस्तो छ। यो चाहिँ क्लबको प्र्याक्टिस रहेछ।
आज थोरै आएर नि त्यही भएर पोस्ट चलाएको थोरै
यिनीहरूले यो ग्राउन्ड चाहिँ रिजर्भेसन गरेर आउँछन्। के
भए पनि हुन्छ हो यहाँ त।
होइन, कहाँ भ्याउँछ अब, टिम मिलाएर खेल्ने हो।
मिलाएर खेल्छन्।
अनि 18 जना छैनन् र? छन् नि होइन? पोस्ट चाहिँ किन सानो गरेको?
त्यति पोस्टमा खेल्दा चाहिँ मजा हुन्छ है, दामी खेल्नु
गोल हान्छ केटाहरूले।
हो।
ए यो प्लास्टिक हो नि त होइन? अनि सर्छ मजाले होइन?
त्यो नेचुरली।
जाउँ हो खेलौँ न, अनि किन हेर्नु है यिनीहरूलाई, हामी पनि खेलाडी हो नि त। ठुलो ग्राउन्ड चाहिँ यहाँ खेलाडीहरू भएको हुनाले हामी चाहिँ यतातिर सानो ग्राउन्डतिर जान्छौँ। सानो ग्राउन्ड यो चाहिँ छुक्कु खेल्ने, डोरी टाँगेर खुट्टाले खेल्ने ग्राउन्डमा जाँदैछौँ। बास्केटबल यस्तो भन्छ। ओइ नगरौँ न।
यार पसिना त चुइनेको छैन।
पुरै खलखल चुइँदै।
अब हामी ठुलो गेममा, ए ठुलो ग्राउन्डमा चिप्लोँदैछौँ।
ठुलो ग्राउन्डमा,
यो चाहिँ यहाँ कोरियनहरूको क्लबको ट्रेनिङ थियो, अहिले तिनीहरू सके होइन, तिनीहरूको ऊ होला।
आइसक्यो हो कि? रेडी भइसक्यो।
ल अब हामी यो ठुलो गेममा एकछिन जिउ तताउने हो, तर अघि नै गरिसकेका छौँ। अब त्यति कुद्न त नसकियो होला, तर पनि अब जिउ पेल्ने हो, खाएको पचाउने हो भनेर हो। ल आजलाई यति है त।